प्रकारको थ्रेटहरू आउने, कुनै समूहहरूले मलाई फोन गरेर चाहिँ ल तपाईँ चाहिँ यो एन्टेक जेडको अक्टोबर 9 को चाहिँ संयोजक रहेछ, तपाईँले चाहिँ यस्तो गर्नु उस्तो गर्नु भनेर चाहिँ मलाई एकदम लगभग ज्यान मार्ने धम्की समेत आइसकेको। शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामी गयौँ। गइसकेपछि त्यहाँ चाहिँ हामीलाई जान बित्तिकै तपाईँको हाम्रो सबै साथीहरूलाई चाहिँ बलपूर्वक नेपाल प्रहरीले चाहिँ हामीलाई कारागारमा राखियो। जेनजीले बनाएको एउटा सरकारले नै हामीलाई थ्रेट दिने, तपाईँको हामीलाई नै चाहिँ तपाईँको हामी जुन इन्डिपेन्डेन्ट छ, जुन देशको लागि काम गर्ने भनेर आएको छ, त्यही युवाहरूलाई चाहिँ हामीलाई चाहिँ ब्याग सारिने कामहरू भएको छ। यसमा हाम्रो घोर विरोध छ। कसरी काम गर्ने भन्ने कुराहरू उहाँसँग कुरा मात्रै छ, तर कुनै पनि एजेन्डा छैन। नेपालमा तपाईँको हामीले जेनजेडले जुन ल्याएको मोमेन्टहरू छ त्यो अहिलेसम्म पनि कुनै पनि कार्यान्वयन नभएको र कुनै पनि अहिले आएको मन्त्रीहरूले, सरकारले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ यो मोमेन्टहरूलाई चाहिँ दबाएको देखिएको छ। शहीद हुनुभएको छ। एउटा त्यो मोमेन्टलाई, जेनजीले उठाएको मोमेन्टलाई त एउटा काम कार्यान्वयन ल्याउने कुरा त एउटा सरकारले हेरिदिनु पर्ने कुरा हो नि त। अबदेखि चाहिँ हाम्रो यो आन्दोलन कन्टिन्यू हुनेछ जबसम्म यो हाम्रो जेनजीको चाहिँ एजेन्डाहरू पुरा हुँदैन, जबसम्म यो सरकारले चाहिँ काम कार्यान्वयनमा ल्याउँदैन, तबसम्म एन्टेक जेड समूह चाहिँ चल्नेछ।